नागरिकसँगको यही समर्पण बोकेर हामी भोलि संसदमा उपस्थित भइरहँदा तपाईँको उपस्थिति त्यही हो। जनता एकातिर, नेता अर्कातिर हुने, जनताले मागेको एउटा छ, नेताको चाहना अर्को छ। यस्तो तालमेल नै नभएको राजनीतिलाई हाम्रो पुस्ताले ठिक गर्नेछ। हाम्रो पुस्ता यसलाई ठिक गर्नको निमित्त अगाडि आएको। मलाई थाहा छ यो छोटो समय, छोटो अवधि र छोटो प्रिपरेसनमा हामी धेरै कुरा न भन्न भ्याउँछौँ न गर्न भ्याउँछौँ, तर यो छोटो समयमा नै हामीलाई तपाईँबाट साथ चाहिएको छ, यथेष्ट साथ चाहिएको छ, ताकि तपाईँको प्रतिनिधित्व नेपालको संसदमा होस्, तपाईँको प्रतिनिधित्व होस्। तपाईँको प्रतिनिधित्व हुनु भनेको तपाईँको मुद्दाहरूको प्रतिनिधित्व हुनु हो। मलाई विश्वास छ यहाँका मानिसहरूले, यहाँका आम सर्वसाधारण मतदाताहरूले घन्टी चुनाव चिन्हलाई यसपटक परिवर्तनको संवाहकको रूपमा अगाडि लिनुहुनेछ। यो विश्वास हामीले लिएका छौँ। मूल नेतृत्वबाट, पार्टी पङ्क्तिबाट हामीले के कस्ता कुराहरूलाई प्राथमिकताका साथ अगाडि बढाउँदैछौँ भन्ने कुराको एउटा बाचापत्र हामी चाँडै नै तयार गर्दैछौँ। त्यो बाचापत्र तपाईँलाई गरिएको बाचा हुनेछ, कुनै घोषणापत्र भनेर घोषणा गरिदिने अनि गर्न नसकिने कुराहरूको त्यो खेली, त्यो निर्जीव शब्दहरू तपाईँहरूको हातमा हामी थमाउने पक्षमा छैनौँ। केही कुराहरू हुनेछन्, ती कुराहरू तपाईँहरूका समक्ष राखिनेछ। त्यसलाई हामीले बाचाका रूपमा अगाडि बढाउनेछौँ। हामी त्यसलाई बाचा भन्न गइरहेका छौँ, हामीले घोषणापत्र भनेका छैनौँ, त्यसलाई एउटा बाचापत्र भन्ने गरेका छौँ। त्यो बाचापत्रको अन्तिम तयारीमा हामी छौँ। चुनावी मैदानमा आउनु अगाडि नै हाम्रा बाचाहरू के हुन् यहाँहरूले अवश्य पनि थाहा पाउनुहुनेछ र ती बाचाहरू तपाईँले चाहनुभयो भने, तपाईँलाई चाहनुभयो भने होइन गर्नुहोला। हाम्रा उम्मेदवार तपाईँको दैलोमा आउँदा त्यो बाचामा हस्ताक्षर गर्नुहोला। जसरी एउटा नागरिकसँग कन्ट्र्याक्ट गर्नुपर्छ भन्ने अवधारणा हामीले सुनेका छौँ, त्यही अनुसार त्यही अवधारणामा हामी अगाडि बढ्नेछौँ। तपाईँले हाम्रा उम्मेदवारसँग आफूले बोलेका कुराहरूमा हस्ताक्षर लिन सक्नुहुनेछ। मैले हाम्रा उम्मेदवारहरूलाई भनेको छु, आफूले गर्न नसक्ने कुरा बोल्दै नबोल्नुहोला, गर्न सक्ने कुरामा तपाईँ अडिग रहनुहोला। बरु एउटा बाचा गर्नुहोस्, म एउटा मात्र काम गर्छु भन्नुहोस्, त्यही एउटा काम गरेर देखाउनुहोस्। किनभने प्राथमिकता अब छुट्याउनुपर्छ उम्मेदवारहरूले आफ्नो चुनावी क्षेत्रको हिसाबमा र पार्टी नेतृत्वले समग्र देशको एउटा खाका कसरी कोर्ने र सम्पूर्ण रूपमा हेर्ने कुरा मूल नेतृत्वले हेर्छ। उम्मेदवारले आफ्नो चुनावी क्षेत्रलाई ध्यान दिने हो, आफ्नो चुनावी क्षेत्रमा उम्मेदवारहरू सहभागी हुने हो। यस अर्थमा हामीले उम्मेदवारहरूलाई आफ्नो चुनावी क्षेत्रमा केन्द्रित रहेर बाचा तयार गर्नुहोस् भनेका छौँ। एउटा काम गर्न सक्नुहुन्छ भने त्यही एउटा काम गर्नुहोस्, म त्यही एउटा काम गर्छु भन्नुहोस्, त्यो काम कुन हो त्यो छान्नुहोस्, त्यो काम कुन हो त्यो रोज्नुहोस्। तर बोलेको त्यही एउटा काम छ भने त्यही एउटा काम मात्र गर्नु भएछ भने पनि पार्टी सभापतिका हिसाबले म खुसी हुनेछु, मेरो लागि त्यो उपलब्धि हुनेछ भनेर मैले भनेको छु। र मैले उदाहरण दिँदै आइरहेको छु कि दुईवटा कुरा छन्। हाम्रो पुस्ताले गर्ने राजनीति भनेको गर्न सकिने कुराको बाचा हो। जस्तो हाम्रो पुस्ताको राजनीतिमा पानी र पानी जहाजको अन्तर छ। हाम्रो पुस्ताको राजनीतिज्ञले पानी ल्याउँछु भने पानी ल्याउन काम आंशिक रूपमा त सुरु नै भइसक्यो, ल्याइसके, र दीर्घकालीन रूपमा पानी नै ल्याउन काम गर्नेछ। अघिल्लो पुस्ताको राजनीतिज्ञहरूले पानी जहाजको कुरा गर्नुभयो। पानी र पानी जहाजको बिचमा फरक यही छ। अहिले हाम्रो आवश्यकता पानी हो भने हामीले पानीको कुरा गर्नुपर्ने हुन्छ। अहिलेको आवश्यकता जे हो त्यसैमा लागेर उम्मेदवारहरूले आफ्ना बाचापत्र तयार गर्नुपर्ने हुन्छ र त्यही बाचा अनुसार काम गर्नुपर्ने हुन्छ। गर्न सकिने कामको मात्र बाचा गर्नुपर्छ भनेर हामीले भनेका छौँ र यसलाई म यहाँ दोहोऱ्याउन चाहन्छु। र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा नयाँ राजनीतिक दलका रूपमा कुन परिवेश र कुन परिस्थितिमा आएका छौँ भन्ने कुरा विभिन्न माध्यमबाट भन्दै आएका छौँ। मलाई कहिलेकाहीँ सिद्धान्तका प्रश्नहरू आउँछन्, ठुल्ठुला मुद्दाहरूको प्रश्नहरू आउँछन्, तपाईँको के हो कसो हो, एकदमै विशाल ठुला ठुला एकदमै ठुलो विषयवस्तुमा चाहिँ केन्द्रित भएर प्रश्नहरू आउने गर्छन्। अनि म कुनै पनि ठाउँको सरकारी अस्पतालमा जान्छु, सरकारी अस्पतालमा तपाईँले छेक्नुभयो, साइडमा गइदिनु होला, उहाँहरूलाई छेक्यो भन्नुभएको छ। अब ठुल्ठुला मुद्दामा कुराकानी गर्न त मलाई पनि रहर छ। ठुल्ठुला मुद्दामा दिनभरि विवाद गरेर बसेर चिया पसलमा टेबल ड्याङ्की ड्याङ ठोकेर होइन यो के हो यो के हो भनेर गर्ने रहर त मलाई पनि छ, तर त्यसले चुलो नबल्ने रहेछ। मैले अघि पनि भने, सरकारी अस्पतालमा जब हामी जान्छौँ त्यहाँ स्पष्ट देशको चित्र देखिन्छ, स्पष्ट चित्र देखिन्छ। पुगेको 5 मिनटभित्र कम्तीमा पनि 5 जना मान्छे रुँदै आउनुहुन्छ। उहाँहरूको समस्या के छ?
उपचार गर्नका लागि पैसाको अभाव छ, यो छैन भन्छ, त्यो छैन भन्छ, औषधि कहाँ किन्ने, सरकारले निःशुल्क दिन्छु भनेको औषधि पनि पाइँदैन, अनि त्यही औषधि अस्पतालको क्लिनिकमा पाइँदैन, बाहिर गएर किन्यो भने पैसा तिर्यो भने पाइन्छ। जनताको आँसु बगेको छ, गरिबले उपचार गर्ने अवस्था नै छैन, अवस्था नै छैन। अब बताउनुहोस्, म ठुल्ठुला राजनीतिक मुद्दालाई प्राथमिकतामा बोकेर जिन्दाबाद र मुर्दाबाद भन्दै हिँडौँ कि आम नागरिकका छोराछोरीले छाना चुहिएको स्कुलमा पढ्न पर्ने अवस्था आएको छ। चुनावी पर्चाहरू गाउँ गाउँमा पुग्ने, पाठ्यपुस्तक नपुग्ने यो संयन्त्र के हो? यसमा ध्यान दिने हो कि हामीले ठुल्ठुला राजनीतिक बहसभित्र बस्ने? ठुला मुद्दाहरूले तपाईँ र हामीलाई बाँड्ने काम गर्छ। तपाईँको वाद के हो, तपाईँको सिद्धान्त के हो, तपाईँ कुन तन्त्र मान्नुहुन्छ भनेर तपाईँलाई तन्त्र र मन्त्रको बिचमा हामीलाई फुटाइदिने काम भएको छ। म एउटै कुरा बताउन चाहन्छु, अहिले यो देशमा राणा शासन नै भएको भए पनि र एउटा असल कार्यकारी अधिकार भएको मान्छे हो भने त्यही शासनमा पनि जनजीविकाका पक्षमा काम गर्न सकिन्छ। अस्पताल बनाउन कसैले रोकेको छैन, कुनै तन्त्रले रोक्दैन, म ग्यारेन्टीका साथ भन्छु। विद्यालय राम्रो बनाउनको निमित्त ओभरनाइट आजको भोलि हुँदैन, तर निजी स्तरमा सामुदायिक विद्यालयलाई पुर्याउनको लागि 2-3 वर्षको समय पर्याप्त समय हो, गर्न सकिन्छ। दुनियाँका सबै देशले गर्न सक्ने, हामी गर्न सक्ने के हो र? के हामीसँग योजना भएका मान्छेहरू नभएका हुन् त? होइनन्, हामीसँग छन्, 101 मान्छेहरू छन्। भन्नुहुन्छ भने संसारका कैयौँ देशको नीति निर्माण तहमादेखि लिएर त्यहाँको अवस्था नै परिवर्तन गर्नका लागि काम गर्ने मान्छेहरू अब त कैयौँ नेपालीहरू पनि छन्। ठुला ठुला मल्टिनेसनल कम्पनीहरूमा उहाँहरूको सहभागिता छ। त्यहाँको समृद्धिमा, ती कम्पनीहरूको समृद्धिमा, त्यहाँको योजनाको समृद्धिमा, त्यहाँका विकासको ठाउँमा योगदान दिने मान्छेहरूमध्ये अब त नेपालीहरू पनि देखिन थालिसकेका छन्। कि हामी गर्न नसक्ने मान्छे हौँ र? होइनौँ। तर नीति निर्माण तहमा भएका मान्छेहरूले त्यस ढङ्गले नीति नै बनाइदिएनन्। यस अर्थमा संसदमा सांसदको रूपमा हामी र हाम्रो उपस्थिति आवश्यक पर्छ। हामी के का लागि? रहर गर्नका लागि? के हामीलाई गाडी चढ्ने रहर छ? के हामीलाई सत्ता र भत्ताको लोभ छ र? मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तपाईँले मैले अघिल्लो समय गरेको कर्मकै आधारमा यति धेरै माया गर्नुभएको छ। मैले आफ्नो जीवनलाई हेर्दा मैले आफूलाई असफल मान्नुपर्ने एउटा पनि कारण छैन। उमेर पुगेका बाबाआमाले सधैँ आफ्नो छोराछोरी जस्तो ल बाबु चिरञ्जीवी भएस्, रोग नलागोस् भनेर आशीर्वाद दिनुभएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको सेवा गरेका कारणले जहाँ गए पनि माया, सद्भाव र आशीर्वाद दिनुभएको छ। देश विदेश देख्ने अवसर पाएको छु। आफ्नो व्यक्तिगत जीवन बाँच्नका लागि कसैसँग हात जोड्नु पर्दैन, आफ्नै बलमा आफ्नै बुतामा बसेर शानले बस्न र आफ्नो परिवार पाल्न सक्ने अवस्था सिर्जना भएको छ। समाजले धेर थोर इज्जत दिएको छ, माया दिएको छ। एउटा व्यक्तिलाई योभन्दा बढी के चाहिन्छ? के लोभले संसद जानुपर्ने हो र? कुनै लोभले होइन, तर एउटा सपना छ। यस्तो सपना जहाँ संसारका कैयौँ देशहरूमा एउटा मान्छेले गर्दा परिवर्तन आएको छ। त्यो एउटै मान्छे न हो जसले परिवर्तनको सुरुवात गर्यो र आज त्यो परिवर्तन संसारभरका मान्छेहरूले पढ्दछन्, किताबमा पढ्छन्, उदाहरण दिन्छन्। हाम्रो देशमा पनि त्यस्तो कोही मान्छे भइदियो हुन्थ्यो नि, जसको आगमनसँगै यो देशले काचुली फेर्यो। एउटा यस्तो मान्छे आयो एकपटक नेपालको नीति निर्माण तह राजनीतिमा, जसले गर्दा देशको सकारात्मक परिवर्तन सुरु भयो, देशमा उद्योग कल कारखानाहरू खुले, युवाहरूले रोजगारी पाउन सुरु गरे, देश समृद्धिको बाटोमा अगाडि बढ्यो, कृषकहरूको सम्मान भयो, खेतीयोग्य जमिनहरू कुनै पनि बाँझा रहेनन्, सबै कामहरू हुन थाल्यो, देशले आर्थिक प्रगति गर्न थाल्यो, डबल डिजिटमा नेपालको आर्थिक उन्नति हुन थाल्यो, पर्यटनमा त्यत्तिकै धेरै सम्भावना हुन थाल्यो। नेपाल त एउटा यस्तो मान्छे र एउटा यस्तो समय आयो जसले गर्दाखेरि नेपालमा त सकारात्मक परिवर्तनको युग सुरु भयो नि भनेर कहीँ कतै कसै न कसैले अवश्य पढ्छ। किनभने संसार विकसित भइरहँदा हामी अछुतो रहन सक्दैनौँ, कुनै न कुनै ढङ्गले हामी अगाडि बढ्छौँ। बस हामीलाई त्यस्तो एउटा मान्छेको जरुरत छ। मेरो सपना त्यो परिवर्तनको संवाहकको एउटा ठुलो हिस्सा आफू बन्न सकौँ। मेरो राजनीतिमा भएको यो उपस्थितिले मुलुक परिवर्तनको, जसरी अन्य देशका नेताहरूले यसो गरे उनीहरूको आगमनसँगै देशमा परिवर्तनको लहर आयो भन्ने हामी पढ्दछौँ, त्यो लहरको एउटा संयोजक बन्न सकियोस्, त्यो लहरको एउटा सुरुवातकर्ता बन्न सकियोस् र भोलिको पुस्ताले पढुन् कि एउटा यस्तो मान्छे राजनीतिमा आयो जसले गर्दा हाम्रो देश पनि स्वर्ग जस्तो भयो, स्वर्ग जस्तो यो देश थियो, यही भयो। यहाँको भाषा, कला, संस्कृति, धर्म सबै चिज आफ्नो ठाउँमा सही ढङ्गले अगाडि बढे, यहाँको पर्यटनले फड्को मार्यो, यहाँका किसानहरूको जीवनस्तर उकासियो, यहाँ विकास निर्माणमा लहर आयो, भनेर भन्दाखेरि यो कसले गरेछ त भनेर भोलिका पुस्ताले पढ्दा त्यो हाम्रो पुस्तालाई भन्न सकुन्, त्यसको नेतृत्व आफूले गर्न सकियोस्, यति एउटा सपना बोकेको छु। यही एउटा सपना बोकेर हामीले राजनीतिक दलका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाएका हौँ। हामीले सक्छौँ, हामी गर्छौँ, किनभने आज प्रविधिको विकासले हामीलाई हिजोको पुस्तालाई जस्तो गाह्रो छैन। खालि आन्तरिक द्वन्द्व राजनीतिक दलभित्र भएका कारणले उनीहरू त्यो द्वन्द्वबाट बाहिर निस्कनै सकेनन्। एकअर्कासँगको कहिले तालमेल, कहिले साँठगाँठ, चुनाव जित्नुपर्ने र त्यसपछि फेरि चुनाव जित्नुपर्ने, चुनावदेखि चुनावसम्मको राजनीतिक दौडले गर्दा तपाईँ हाम्रो भविष्यको बाटो कोर्न अघिल्लो पुस्ता छुटेको मात्र हो, नत्र यो देशलाई परिवर्तनका लागि अघिल्लो पुस्ताले ठुलो योगदान दिएको छ। मैले कहिले पनि त्यो योगदानको अनादर गरेको होइन। तर कहिलेकाहीँ के हुन्छ भने बाआमाले एउटा संरचना बनाइसकेका हुन्छन्, कयौँ छोराछोरीका लागि, छोरानातिका लागि भनेर उद्योग खोल्नेले उद्योग, व्यवसाय खोल्ने व्यवसाय, घर घडेरी बनाउन एउटा वातावरण बनाइदिइसकेका हुन्छन्। त्यो बनाउँदा बनाउँदै बुवा आमाहरू एउटा आराम गर्नुपर्ने अवस्थामा पुग्नुहुन्छ। त्यसपछिको जिम्मेवारी भनेको जसरी एउटा घरमा अर्को पुस्ताले जिम्मेवारी लिन्छ, हामी बस त्यो अर्को पुस्ताको जिम्मेवारी लिने एउटा जिम्मेवार बन्न चाहना राखेर आएका मात्रै हौँ। यसको अर्थ बुवाले बनाएको घर अथवा बुवाले दिनुभएको योगदानको अनादर गरेको होइन। खालि बुवालाई के भन्नुभयो, बुवा अब तपाईँ मात्र हुनुहुन्न नि, हामी पनि छौँ नि, चिन्ता नगर्नुहोस् है भन्ने शैली फरक पऱ्यो होला। त्यसभित्र आक्रोश भयो होला, किनभने लाखौँ युवाहरू विदेश गएका छन्, बेरोजगारी बढेको छ, अन्याय भएको छ, अदालतसम्म सेटिङ भएको छ। त्यस्तो व्यथिति देखिसकेपछि त्यसका विरुद्ध बोल्दा आक्रोश मिश्रित स्वाभाविक रूपमा भयो होला, केही तितो भयो होला, केही पिरो भयो होला। तर भन्न खोजेको त यति हो कि बुवा चिन्ता नगर्नुहोस् न, म पनि छु नि। यत्रो घर तपाईँले बनाउनु भयो, यत्रो संरचना जोड्नुभयो, यत्रो सृष्टि जोड्नुभयो, अब तपाईँले मात्र गरेर हुँदैन। कि त तपाईँ विश्राम गर्नुहोस् अथवा कि त तपाईँको जिम्मेवारी, केही जिम्मेवारी हामीलाई दिनुहोस्। हामीले भन्न खोजेको यति नै हो। यो हस्तक्षेप एउटा पुस्ताले गरेको हस्तक्षेप हो। व्यक्तिका रूपमा एउटा व्यक्तिले धेरै केही गर्न सक्दैन, तर राजनीतिमा एउटा नयाँ पुस्ता आयो भने उनीहरूले समन्वयकारी भूमिका निर्वाह गर्न सक्छ। आज पुराना पुस्ताका मानिसहरू कयौँ एउटा जन्जालभित्र गाँसिएर बसेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग उहाँहरूको साँठगाँठ भइसकेको छ। आफू माथि आउने क्रममा उहाँहरूले धेरै किसिमका सम्झौताहरू, सन्धिहरू गरिसक्नु भएको छ। त्यो चङ्गुलबाट उहाँहरूलाई निकाल्न गाह्रो हुन्छ। तर नयाँ पुस्ताका मान्छेहरूले त्यस्ता कुनै पनि कमिटमेन्ट कुनै पनि देशी विदेशी शक्तिसँग गरेका छैनन्। हाम्रो बाचा तपाईँसँग छ, हामीले मालिक तपाईँहरूलाई मानेका हौँ। त्यस कारणले जसले जसलाई मालिक मान्यो उसैप्रति जिम्मेवार हुने हो र हाम्रो पुस्ता चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवासँग जिम्मेवार हुन्छ। यस अर्थमा हामीलाई नेपाली आम दाजुभाइ दिदीबहिनीहरूसँग जोड्नका लागि नै हामीलाई मतदान गर्नुपर्ने कुराको जोड हामीले लगाएका हौँ। एउटा पुस्ताको कुरा हो, एउटा व्यक्तिको कुरा होइन। र मैले अगाडि पनि भने, घन्टी वाहक हाम्रा उम्मेदवारहरूका हकमा कैयौँले टेलिभिजनमा मलाई नै देखेको कारणले गर्दा अन्य उम्मेदवारहरू छायामा परे कि भन्ने पनि लागेको हुन सक्दछ। त्यसैका लागि आज म उपस्थित भएको छु कि हाम्रा उम्मेदवारहरू देशले चिनेको छ छैन थाहा छैन, तर तिनले देशलाई चिनेका छन्, देशलाई बुझेका छन्। हामीले एउटा राजनीतिज्ञ कस्तो हुनुपर्छ भनेर एउटा खाका आफै बनाएका छौँ, हामीलाई बनाइएको छ। तर राजनीतिज्ञ भनेको, नेता भनेको जनताको सेवकभन्दा केही पनि होइन। ऊ केवल सेवक हो, ऊ केवल सेवक हो, जनताको सेवक हो। जनताको सुख दुःखमा ऊ सधैँ खडा हुनुपर्छ। यहाँबाट जितेर गइसकेपछि ऊ यहाँका जनताका लागि काम लाग्दैन भने त्यो मान्छे कहिले पनि काम लाग्दैन। जनतालाई दुःख पर्दा किसानलाई मल चाहिएको छ, मल माग्न आफै किसान चाहिँ सङ्घर्ष गरेर हिँडिरहेको छ भने एउटा जनप्रतिनिधिलाई जिताएर पठाएको के अर्थ भयो? उपचार गर्न पाइएको छैन, अस्पतालमा तिर्ने पैसा छैन तर उपचार गर्न पाइँदैन। एउटा बेड पाउनका लागि लौ न नेताजी मलाई एउटा बेड भनिदिनु पर्यो भनेर भन्नु पर्यो भने त्यस्तो अवस्था आयो भने त्यो के नेता भएर? त्यस कारणले नेता को हो, नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा अबको पुस्ताले परिवर्तन गर्न चाहन्छ। त्यसका लागि तपाईँले नेता भनेको तपाईँले देख्नुभएको फिगर, तपाईँले अन्दाज गर्नुभएको र तपाईँले भोग्दै आउनुभएको भन्दा फरक हो है। तपाईँसँगै सँगै भेटिने मान्छे नै नेता हो। ऊ नेता हुनुभन्दा अगाडि तपाईँसँग चिया पसलमा पनि भेटिन्छ, नेता हुनुभन्दा अगाडि तपाईँको खेत खोल्सातिर पनि भेटिन्छ, बारीका कान्लाहरूमा पनि भेटिन्छ, खेतका गराहरूमा पनि भेटिन्छ। तर एकाएक के जादु हुन्छ उसित, जब निर्वाचित भएर जान्छ तब भोट माग्न मात्र आउँछ, के जादु हुन्छ उसित? यो जादु के हो? अनि फेरि के जादु छ उसित, तैपनि तपाईँसँग ऊ देखिँदैन, तपाईँलाई दुःख पर्दा पनि ऊ आउँदैन, मलमा पनि भेटिँदैन, सिटामोलमा पनि भेटिँदैन, दुःख पर्दा पनि भेटिँदैन, केही गर्दा पनि भेटिँदैन। उही बिहा व्रतमा मर्दा पर्दा मलामी सलामी भयो भने टुप्लुक्कै 1 किलो स्याउ बोकेर चाहिँ आइपुग्छ। अब उसको योग्यता त्यही 1 किलो स्याउ हो त। ओहो, हाम्रोलाई त अप्ठ्यारो पर्दाखेरि क्रिया बसेको ठाउँमा 1 किलो स्याउ र केरा बोकेर त आयो, जानुपर्छ फेरि, त्यसको मैले विरोध गरेको होइन, तर त्यति चाहिँ योग्यता होइन है। अब ऊ आफ्नो विकासका लागि योजना बनाउन सकोस्, आफ्नो दुःख सुखमा ऊ सहभागी बन्न सकोस्, आफूलाई अप्ठ्यारो पर्दा ऊ देखियोस्, अन्याय पर्दा आफ्नो सामुन्ने खडा होस् न नेता। के भयो तपाईँलाई, कसले अन्याय पारे, ल म छु तपाईँसँग भनेर एउटा नेता खडा हुन सक्नु पर्यो नि। हामीले अवधारणा गरेको, हामीले कल्पना गरेको नेता चाहिँ त्यस्तो नेता हो जो जनताको सेवक हुनुहोस्। यो क्षेत्रमा पनि तपाईँको सेवक हुने ग्यारेन्टी सहित हामीले विकासजीलाई उठाएका छौँ। विकासजी तपाईँमाझ योभन्दा अगाडि परिचित हो होइन म जान्दिनँ, सम्भवतः यहाँ भएकाहरूले केहीले चिन्नु भए तापनि उहाँ एउटा नयाँ अनुहार हो, यसअगाडि उहाँलाई देखिएको पनि छैन। तर म तपाईँलाई फेरि पनि ग्यारेन्टीका साथ भन्छु, उहाँ तपाईँको सेवकको रूपमा सहभागी हुनुहुनेछ। तपाईँले कस्तो नेतृत्वलाई यसभन्दा अगाडि छान्नुभयो तपाईँलाई राम्रोसँग थाहा छ। जीवनभरि कुन कुन चिन्हमा कसलाई भोट हाल्यो भन्ने कुरा सरर तपाईँको मानसपटलमा अहिले मैले भन्दा नै आइ नै सकेको छ होला। र आफूले भोट हालेको नेतृत्वबाट तपाईँ सन्तुष्ट खुसी हुनुहुन्छ भने त्यसमा मेरो भन्नु केही पनि छैन। खालि त्यो एउटा बाध्यता हो, मैले हाल्दै आएको थिएँ, बाउबाजेदेखि चल्दै आएको हुनाले त्यसैको निरन्तरता म दिन्छु, म छोड्दिनँ भनेर तपाईँ आफ्नो बाउबाजेप्रति तपाईँ इमान्दार हुनुभएको हो कि आफ्नो देश र समाजप्रति इमान्दार हुनुभएको हो, त्यो छुट्याउने जिम्मा तपाईँहरू जस्तो विद्वान महानुभावहरूलाई नै म दिन्छु। म तपाईँको विवेकलाई चुनौती दिने हैसियत राख्दिनँ। आजभन्दा अगाडि तपाईँले राख्नुभएको भोटको मूल्य म माग्न पनि चाहन्न। तपाईँ आफैले एकपटक मूल्याङ्कन गर्नुहोला, आफ्नो घर परिवारमा सल्लाह गर्नुहोला, एकपटक नयाँ केहीलाई हेर्ने हो त, हेरी हेरौँ न त भनेर तपाईँले भन्नुभयो भने हाम्रो लागि त्यो न्यायोचित हुनेछ। र नयाँ उम्मेदवार जो केही गर्छु भनेर आएका छन् ती उम्मेदवारहरूलाई एउटा मौका तपाईँहरूले दिनुभयो भने तिनी उम्मेदवारहरू नीति निर्माण तहमा संसदमा पुग्नेछन् र संसदमा पुगेर तपाईँको आवाज बोल्नेछन्। म यति नै भन्न चाहन्छु। यो छोटो समय।